एउटा ठुलो सपना बोकेर हिँडेको यात्री हुँ म। कसैले यात्री भन्छन् त कसैले पागल भनेर दुनियाँको अगाडि मेरो बेइज्जत गर्दा मनमा अनेकौँ पीडाहरू उम्लिएर आउँछन्। दुनियाँको नजरमा राम्रो मान्छे त बन्न सकेन, तिमीले पनि मलाई यो सब बनाएर गएकी छौ। गुनासो कसैसँग छैन, न त तिमीसँग, न त मलाई अनेकौँ नाम दिने दुनियाँसँग। गुनासो छ त केवल आफ्नै भाग्य अनि बाटो देखाउने यी मेरा आँखा। तिम्रा ती हाँसोहरू आज मेरा याद बनेका छन्। तिम्रा ती मुस्कानहरू मेरो मुटुको सियो बनेका छन्। तिमीसँग बिताएका सबै क्षणहरू मेरा पल पलका शब्द बनेका छन्। बेला बेलामा सम्झिँदा पागल हुन्छु म। कति बेला समयले हँसाउँछ त कति बेला बेग्लै संसारमा लगेर रुन बाध्य बनाउँछ। जिन्दगीको बाटोमा सजिलै हिँड्न कहाँ सकिन्छ र? कति बेला बाटोको कसो गरेर रहन्छ थाहै हुँदैन। सायद भाग्यमा लेखेको कुरा सजिलै देख्न सकिने भए दुःख नै हुँदैन थियो होला। मनमा अनेकौँ चोट र पीडा बोकेर मान्छेहरू आफ्नो गन्तव्यमा पुग्न खोज्छन्। ती मनका वेदनाले जिन्दगीको बाटोलाई परिवर्तन गरिदिन्छ। सायद मनमा पीडा नहुने कसलाई पो होला र? तर एक न एक दिन ठुलो र सानो बनाएर छुटाइदिन्छ। मेरो यो मनभित्रको वेदना छटाछिटी भएर फिजिएका छन्। जिन्दगीमा तिमीले सिकाएका ती बाटोहरू आज पनि भुलेको छैन। मनको कुनै कुनामा तिमीसँग बिताएका पलहरू सङ्घालेर राखेको छु। तिमीबाट पाएका ती खुसीहरू आज सिरानी बनाएको छु। तिमीले भन्ने गर्थ्यौ नि, जिन्दगी भनेको दुई दिनको हो। यो भन्नलाई जति सजिलो छ नि, साथ निभाउन त धेरै नै गाह्रो छ। लाग्दैछ आज कता कता पागल भएछु जस्तो। मेरो भावनामा जल्दै गरेको आगोले आधा मुटु त जलिसकेछ। बाँकी रहेको मुटुमा तिम्रा यादहरू बटुलेर राखेको छु। जिन्दगीको कहानी त धेरै लामो छ, तर बस समयले अरू बताउन पनि दिएन। सरी। साउन महिना रित्तो महिना हुन्छ। यस्तो बेला टाढाको साइत गरेर हिँड्नु हुँदैन के छोरा? त कति जिद्दी गर्छ छोरा? एकपटक त हामी बाआमाले भनेको पनि मान्न। आमा हेर्नु न, घरको हालत यस्तो छ। वर्षा पनि बढी मात्रामा भएको छ। घरको छानाबाट पानी चुहेर रातभरि सुत्न सकिँदैन। ऊ भित्तामा हेर्नु त, आधा आधी भित्ता त खस्न लागिसकेको छ। रातभरि पानी पर्दा म सुतेको ठाउँमा ऊ।